नालायक निरङ्कुश सरकार होसियार। अपवित्र गठबन्धन सरकार मुर्दाबाद। अपवित्र गठबन्धन सरकार मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। कालो केटालाई नियुक्ति गर्न पाइँदैन। कालो केटालाई नियुक्ति गर्न पाइँदैन। भ्रष्ट ओली सरकार मुर्दाबाद। भ्रष्ट ओली सरकार मुर्दाबाद। नालायक निरङ्कुश सरकार राजीनामा दे। नालायक निरङ्कुश सरकार राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। दलाल पुँजीवाद सरकार होसियार। दलाल पुँजीवाद सरकार होसियार। कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङको बर्खास्ती खारेज गर।
दर्शकवृन्द नमस्कार। अहिले कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरेको विरोधमा धरानमा र्याली भइरहेको छ।
कुलमान घिसिङलाई पूर्ण बहाली गर। कुलमान घिसिङलाई पूर्ण बहाली गर।
विरोध र्याली भइरहेको छ। चापाचोकदेखि सुरु भएको र्याली भानुचोकमा आएर।
अपवित्र गठबन्धन सरकार होसियार। अपवित्र गठबन्धन सरकार होसियार। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। कालो केटालाई नियुक्ति गर्न पाइँदैन। कालो केटालाई नियुक्ति गर्न पाइँदैन। भ्रष्ट ओली सरकार होसियार। भ्रष्ट ओली सरकार होसियार। अपवित्र गठबन्धन सरकार मुर्दाबाद। अपवित्र गठबन्धन सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङलाई पूर्ण बहाली गर। कुलमान घिसिङलाई पूर्ण बहाली गर। भ्रष्ट ओली सरकार मुर्दाबाद। भ्रष्ट ओली सरकार मुर्दाबाद। अपवित्र गठबन्धन सरकार होसियार। अपवित्र गठबन्धन सरकार होसियार। कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङलाई पूर्ण बहाली गर। कुलमान घिसिङलाई पूर्ण बहाली गर। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। अपवित्र गठबन्धन सरकार होसियार। अपवित्र गठबन्धन सरकार होसियार। कालो केटो नियुक्ति गर्न पाइँदैन। कालो केटो नियुक्ति गर्न पाइँदैन। धन्यवाद सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू। अब हाम्रो कोण सभा कार्यक्रम सुरु गर्न गइरहेको छौँ र यो माइक म हाम्रो नेकपा माओवादी केन्द्र धरानका नगर अध्यक्ष उद्धव जिल्लामा हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय न्यायप्रेमी जनसमुदायज्यूहरू, आज हामी धरानको सबै राजनीतिक दल, सामाजिक सङ्घ संस्थाको तर्फबाट हिजो नेपाल सरकारको तर्फबाट भएको नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयको विरुद्धमा आज हामी यो धरानको सबै राजनीतिक दल र सामाजिक सङ्घ संस्थाको तर्फबाट सरकारले जनविरोधी जुन निर्णय गरेको छ, उज्यालो नेपालका नायक आम जनसमुदायको ढुकढुकीमा बस्न सफल, कामले उत्कृष्टता हासिल गर्न सफल नेपालको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व योग्यता क्षमताले अब्बल कुलमान घिसिङलाई यो नेपाल सरकारले जसरी बर्खास्त गरेको छ, आम नेपाली जनताले त्यो स्वीकार गरेको छैन। त्यसको प्रमाण हामीले देखिसकेका छौँ कि देशैभरि स्वतःस्फूर्त रूपमा जनता सडकमा उत्रेको छ। सरकारको विपक्षमा आम नागरिकले खबरदारी गरेको छ। जनताले आम नागरिकको खबरदारीले त्यो सरकारले गरेको निर्णय हामीले आशा छ सरकार भनेको जनताको हो, जनताले सरकार बनाउने गर्दछ र जनताले आफ्नो अभिमत सडक मार्फत राखिसकेको छ। हामीले आशा गर्दछौँ कि यो सरकारले जनताको आवाज सुन्नेछ र मन्त्री परिषदले गरेको त्यो निर्णय सदर गर्ने छैन भन्ने विश्वास व्यक्त गर्दै आज यो सर्वपक्षीय सर्वदलीय जुन विरोध सभा कार्यक्रम हामी भानुचोकमा आयोजना गरिरहेका छौँ, यो कोण छोटो विरोध सभालाई सम्बोधन गरिदिनु हुनका निम्ति म जनता समाजवादी पार्टीका नगर अध्यक्ष दाजु लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चालकज्यू, म सर्वप्रथम आफ्नो कुरा राख्नभन्दा अगाडि उज्यालो नेपाल जिन्दाबाद भन्न चाहन्छु। हामीले हिजो 18 घन्टासम्म लोड सेडिङ बेहोरेर आइरहेको सन्दर्भमा, कष्टपूर्ण जीवन बिताइरहेको सन्दर्भमा एउटा व्यक्तिले संस्थालाई अगुवाई गर्दाखेरि 18 घन्टाको लोड सेडिङ पनि अन्त्य हुने रहेछ भनेर आफ्नो क्षमता प्रदर्शन गर्नुहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन हिसाबले यो अहिलेका गठबन्धन सरकारले गैर न्यायपूर्ण निरङ्कुश तन्त्रलाई आत्मसात गर्दै इमान्दार कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्दै जुन बर्खास्त गर्ने प्रपञ्च रच्यो, त्यसको हामी घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, यो मुलुकमा इमान्दार कर्मचारीहरूले इमान्दार रूपमा काम गर्न पाउनुपर्छ। इमान्दार कर्मचारीहरूलाई हटाएर भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्न हुँदैन, हामीले बारम्बार भनिराखेका छौँ। तर यो सरकारले अहिले जुन हिसाबमा व्यापारीहरूको पृष्ठपोषण गर्दै व्यापारीहरूलाई नाफा पुर्याउने हिसाबले, दलाल पुँजीपति वर्गहरूलाई नाफा पुर्याउने हिसाबले सरकारले जुन निर्णय गरेको छ त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। यो सरकार नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ। यो सरकारले भन्न त भन्छ सुखी नेपाली, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचारको म अनुहारै हेर्दिनँ भनेर भन्छन्, तर आफ्नो काम चाहिँ इमान्दार कर्मठ र भ्रष्टाचार विहीन कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। अहिले यो सरकार सत्तामा आएदेखि यो सरकारले राज्य सञ्चालन गरे पछाडि मुलुक राजनीतिक हिसाबले पनि तरल अवस्थामा प्रवेश गरेको छ। नेपाली जनताहरूको आक्रोश छताछुल्ल भएर सडकहरूमा आइरहेको छ, सबैतिर प्रहार गरिराखेको छ। एउटा व्यापारीलाई काँधमा हालेर जनताहरूको आवाजलाई दबाउन कोसिस गरिरहेको छ। यो सरकारसँग हामीले केही पनि अपेक्षा गरेका थिएनौँ। हाम्रो अपेक्षा, हाम्रो भरोसा कुलमान घिसिङसँग थियो। त्यो अपेक्षा र भरोसालाई पनि कुठाराघात गर्ने गरी बर्खास्त गरियो, त्यसको हामी विरोध गर्दैछौँ। म आम नेपाली जनसमुदायहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, यो सरकार गलत बाटोमा हिँडिरहेको छ, यो सरकार भ्रष्ट बाटोमा हिँडिरहेको छ, यो सरकार जनताको पक्षमा छैन, यो सरकार मुठीभर दलालहरूको कब्जामा छ। त्यसको हामीले विरोध गर्नुपर्छ। यो सरकार जनताको पक्षमा कहिले पनि हुन सकेन। यो सरकार एकाङ्की हिसाबले अगाडि बढिरहेको छ। यो सरकार दुई तिहाईको दम्ब देखाएर जनताहरूको अधिकारलाई खोज्ने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसको हामी सशक्त प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ कि तपाईँले गरेको जुन निर्णय अलोकप्रिय निर्णय छ त्यसको बदर गरियोस्। कुलमान घिसिङलाई को जुन चाहिँ बर्खास्ती छ त्यसलाई खारेज गरियोस् र कुलमान घिसिङलाई पुनः बहाली गरियोस्। हामी माग गर्न चाहन्छौँ, हामी आग्रहपूर्वक माग गर्न चाहन्छौँ, तर यो सरकारले हामी जनताहरूको आवाज सुन्नेवाला छैन। त्यसैले गर्दाखेरि आम नेपाली समुदाय दाजुभाइ तथा दिदीबहिनीहरू जो उज्यालो नेपालको समर्थक हुनुहुन्छ, हामी सबै मिलेर यो सरकारको प्रतिवाद गर्न जरुरी छ। यो सरकारलाई प्रतिवाद गर्नको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। यो सरकार जुन हिसाबले अगाडि बढिरहेको छ, मुलुकलाई अस्तव्यस्त बनाउन लालायक छ। म त भन्छु, ओली सरकार लेन्डुप दोर्जेको बाटोमा अगाडि बढिरहेको छ। यो सरकार विदेशीको इसारामा मुलुकलाई अस्तव्यस्त बनाउने, मुलुकको अर्थव्यवस्था तहस नहस बनाउने, बिचौलियाहरूलाई फाइदा पुर्याउने र मुलुकलाई नै विस्थापित गरेर अगाडि बढ्ने दिशातिर अगाडि बढिरहेको छ। म होसियार भन्न चाहन्छु, म खबरदारी गर्न चाहन्छु, यदि यो सरकार लेन्डुप दोर्जेको बाटोमा जान्छ भने त्यसलाई रोक्नको लागि हामी सक्षम छौँ भनेर पनि म यहाँ उद्घोष गर्न चाहन्छु। हामी नेपाललाई माया गर्ने, यो देशलाई माया गर्ने न्यायप्रेमी जनताहरू जुन बाटोमा सरकार हिँडिरहेको छ त्यो बाटोबाट रोक्नको लागि सक्षम रहेको पनि म घोषणा गर्न चाहन्छु। तसर्थ म धेरै कुरा भन्न चाहन्न। यो सरकारले गलत बाटोमा अगाडि बढिरहेको छ, गलत तरिकाले अगाडि बढिरहेको छ, त्यो रोक्नुपर्छ। यो मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनको लागि, व्यवस्थालाई समृद्ध बनाउँदै विकास गर्दै नेपाली जनताहरूमा सुख र शान्ति, अमन चैन ल्याउनको लागि यो सरकार एकाङ्की हुनुबाट रोकिनुपर्छ। दलाल पुँजीपति वर्गहरूको झुन्डबाट बाहिर आउनुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। र म अन्तिममा के आग्रह गर्न चाहन्छु भने यो सरकारले जनताले चाहेको काम गर्न नसकिसकिसकेपछि राम्रो काम गर्ने व्यक्तिलाई हटाउँदै अगाडि बढिरहेको छ। यसले यो सरकारको आयु तय गर्दैछ। म आग्रह गर्न चाहन्छु, हामी यो आन्दोलनको आधी बेरी ल्याएर यो सरकारलाई कुलमान घिसिङलाई बर्खास्ती गरे जस्तै हामी बर्खास्त गर्नको लागि अगाडि बढ्ने पनि उद्घोष गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
र यो आजको यो कोण सभा आफ्नो सम्बोधन गरिदिनु हुनका निम्ति एकीकृत समाजवादी पार्टी नेपालका धरान नगर अध्यक्ष रेवती रमण राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यो कोण सभा सञ्चालन गरिरहनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड विक्रमलाई। आज यो कोण सभालाई सफलीभूत बनाउनको निमित्त सर्वपक्षीय सर्वदलीय रूपमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइरहनुभएका आदरणीय जनसमुदायहरू, म सबैलाई सर्वपक्षीय हिसाबमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी आज यो कोण सभा किन गरिरहेका छौँ मैले तपाईँहरूलाई धेरै जानकारी गराउन पर्दैन। हिजो बेलुकी मात्रै यो भ्रष्ट सरकारले, यो नालायक सरकारले दलालहरूको पक्षमा, बिचौलियाहरूको पक्षमा, भ्रष्टहरूको पक्षमा जुन निर्णय गर्यो र उज्यालो नेपालका नायक कुलमान घिसिङलाई गैर असंवैधानिक ढङ्गले बर्खास्त गर्यो, त्यसको विरुद्धमा हामी आज यो कोण सभामा उपस्थित भएका छौँ। त्यसैले म यो नालायक सरकारलाई भन्न चाहन्छु, खबरदार, तिमी सरकार भ्रष्टहरूको पक्षमा तिमी काम नगर, दलालहरूको पक्षमा काम नगर, जनविरोधी काम नगर। हामी सचेत गराउन चाहन्छौँ, नेपाली जनता सडकमा उत्रेको दिन तिम्रो कुनै पनि कुरोले ठेक्न सक्दैन। त्यसैले म उज्यालो नेपालका कुलमान घिसिङलाई तुरन्त बहाली गर भन्ने अनुरोध गर्न चाहन्छु। हामी आज भर्खर सुरु गर्दैछौँ यो सरकारको विरुद्धमा, यो नालायक जनविरोधी सरकारको विरुद्धमा आज हामी कोण सभा मात्रै छौँ। यदि हाम्रो आवाजहरूलाई सुनिँदैन भने यस्ता कोण सभा हामी लाखौँ लाख नेपाली जनतालाई लिएर सडकमा आउन तयार छौँ। त्यसैले म भन्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, खबरदार, कुलमान जस्ता मान्छेहरूलाई हटाएर तिम्रा नातागोताका मान्छेहरू भ्रष्टहरूलाई जुन नियुक्ति गर्ने काम गरेको छ, यो नेपाली जनतालाई मान्य हुनेवाला छैन, हामी कसैलाई मान्य हुनेवाला छैन। म केही दृष्टान्तहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। कुलमान घिसिङ 2073 साल माघ 29 गते नियुक्ति हुँदाखेरि तपाईँ हामीलाई थाहा छ, त्योभन्दा अगाडि काली रातो अँध्यारो रात हामीले बिताएका छौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हामी अँध्यारोमा बस्न बाध्य थियौँ। कुलमान घिसिङ नियुक्ति भइसकेपछि केही समय पछाडि उहाँले व्यवस्थापन गरेर उहाँले पारदर्शी देखाएर तिनलाई ठिक ढङ्गले मिलाएर त्यस्तो काली रातो लोड सेडिङबाट नेपाली जनतालाई मुक्त गराउनु के कुलमानले गलत गरेको हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यति मात्रै होइन, 72-73मा कुलमान घिसिङ नियुक्ति हुँदाखेरि विद्युत प्राधिकरणको घाटा 34 अर्ब 61 करोड थियो। अहिले 8 वर्षको दरमियानमा यो घाटा आबामा आइपुग्दाखेरि सञ्चित नाफा विद्युत प्राधिकरणले 47 अरब 61 करोड कमाएको छ। के यो कुलमान घिसिङले गलत गरेको हो? कुलमान घिसिङले यसो गर्नु नराम्रो हो, मुलुकको निम्ति खराब हो। खबरदार सरकार, त्यसरी तिमीले जनविरोधी काम गरेका छौ। त्यति मात्रै होइन, भन्न चाहन्छु, कुलमान 72-73मा नेपाली जनताले विद्युतीकरण 58% थियो र नेपाली जनताको 58% घरमा मात्रै बत्ती बलेको थियो। अहिले कुलमान घिसिङ आइसकेपछि 8 वर्षको दरमियानमा 99% नेपाली जनताले बिजुली बत्ती बाल्नु पाएको छ। के गल्ती गरेको कुलमान घिसिङले? नराम्रो काम गरेको, मुलुकको हितको हितको काम गरेको। त्यसैले म भन्न चाहन्छु, सरकार तिमी यस्ता गलत कामहरू नगर। त्यति मात्रै होइन, कुलमान घिसिङ नियुक्ति हुनुभन्दा अगाडि चोरी, बिजुली चोरी 58% थियो। कुलमान घिसिङ आइसकेपछि अहिले त्यो चोरी निकासी 12%मा झरेको छ। अनि हामीले कुलमान घिसिङलाई स्याबासी दिनुपर्ने ठाउँमा, सरकारले स्याबासी दिनुपर्ने ठाउँमा आफ्नो सानो नाता गोतालाई भतिजालाई नियुक्ति गरेर यो के गर्न खोजेको सरकारले? त्यसैले म भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु, खबरदार सरकार, तिमी फेरि पनि यस्ता निर्णयहरू गर्दै गयो भने नेपाली जनताले हात तानेर बस्नेवाला छैन।
यो हिसाबले म भन्न चाहन्छु। त्यति मात्रै होइन, कुलमान घिसिङ आइसकेपछि हामीलाई थाहै छ विद्युत प्राधिकरणले अरबौँ कमाएर ठुल्ठुला विद्युत प्रोजेक्टहरू सञ्चालन गरेको छ। यो नेपाली जनताको सम्पत्ति होइन। नेपाली जनताले यसरी कमाउनु भनेको नेपालको सम्पत्ति होइन, आर्थिक समृद्धि होइन। सरकारको आँखा फुटेको रहेछ, उनले समृद्धि देखेन। त्यसैले म आदरणीय जनसमाजहरू भन्न चाहन्छु, हामी अब हात बाँधेर बस्ने होइन, चुपचाप बस्ने होइन। हामीले आवाज दिने बेला आएको छ, हामी सडकमा आउने बेला भएको छ। यो 21औं शताब्दीको युग हो। यति मात्रै म भन्न चाहन्छु। 72-73 भन्दा अगाडि नेपालले कुनै देशसँग विद्युत निर्यात गर्थ्यो, तपाईँहरूले सुन्नु भएको छैन। कुलमान घिसिङ आइसकेपछि बङ्गाल देशसँग विद्युत व्यावसायिक विद्युत निर्यात भइरहेको छ। इन्डियासँग व्यावसायिक विद्युत निर्यात भइरहेको छ। दसौँ अरब पैसा महिना वर्ष महिनामा कमाइरहेको छ। यो कुलमानले नराम्रो काम गरेको हो। आज कुलमानले यो काम गरे बाबत उसले चाहिँ गैर अवैधानिक ढङ्गले बर्खास्ती पाउने उहाँले यही उहाँलाई सम्मान, यही उहाँको उपहार। त्यसैले म भन्न चाहन्छु आदरणीय जनसमुदायहरू, हामी यो सरकारले ल्याएको जनविरोधी कामहरूको विरुद्धमा हामी एक हात एक साथ भएर अगाडि बढ्नुपर्छ र यस्ता दलाल सरकारलाई, यस्ता बिचौलिया सरकारलाई, यस्ता भ्रष्टाचारी सरकारलाई, भ्रष्टाचारको नायक सरकारलाई हामीले घुँडा टेकाउनुपर्छ। त्यसैले म भन्न चाहन्छु, उज्यालो नेपालका नायक कुलमान घिसिङलाई तुरन्त बहाली गरियोस्। म यो जोरदार रूपमा माग गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। त्यसैले हामी जहिले पनि न्यायको पक्षमा छौँ। न्यायको पक्षमा हामीले आवाज दिँदाखेरि, हामी अगाडि बढ्दाखेरि कसैले फेक्न खोज्छ भने, कसैले बार लाउन खोज्छ भने हामी त्यस्ता बारहरूलाई पन्छाएर अगाडि बढ्न तयार छौँ, क्षमता छौँ भन्ने अनुरोध गर्दै म सबै आदरणीय जनसमुदायहरूलाई त्यसरी अब हामी यो यस्ता जनविरोधी निर्णयको विरुद्धमा कन्टिन्यू आन्दोलनमा रहनेछौँ भन्ने उद्घोष गर्दै मेरो यो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
समाजवादी पार्टीका नगर अध्यक्षज्यूलाई त्यसै गरी यो हाम्रो कोण सभालाई छोटो रूपमा आफ्नो सम्बोधन गरिदिनुका निम्ति सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्थाको तर्फबाट नेपाल तामाङ घेदुङ सङ्घ धरान नगर उपसभा नगर समितिका उपाध्यक्ष सम्फर तामाङज्यूलाई म यो कोण सभालाई सम्बोधन गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो कोर्समा पाल्नुहुने अन्धकारलाई उज्यालोतर्फ पुर्याउनु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैले स्वीकार्नुहोस्। नेपाल तामाङ घेदुङको तर्फबाट, सम्पूर्ण जातिको तर्फबाट यहाँहरूलाई लासे प्रफुल्ल र गोबेलापा धोर्ले सम्पूर्ण जात जातिलाई भेट गर्न चाहन्छु। आज यो देशमा साँच्ची नै भन्ने हो भने एउटा तामाङको छोराले यो देशलाई अन्धकारतिर हिजो तपाईँ हाम्रो छोराछोरी यही टुक्की बालेर हिँडिरहेको अवस्था, यही टुक्की बालेर गइरहेको अवस्थाको बेला, 72 घन्टा लोडसेडिङ भएको बेला आज साँच्ची नै यो देशलाई समृद्धि र उज्यालो नेपाल बनाउने एउटा मात्र व्यक्ति कुशल प्रशासक कुलमान घिसिङलाई आज जुन सरकारले हटाउने प्रयास र हटाउने गर्यो, आज यो ढङ्गले यो सरकारले आज तपाईँ हामीलाई अन्धकारतिर धकाल्ने प्रयास भयो। तथापि तपाईँ हामी नेपाली जनतालाई हिजो 72 घन्टा लोडसेडिङ भइरहेको अवस्थामा तपाईँ हामीले विभिन्न कुराहरूमा, उद्योग कल कारखानाहरूमा र घरमा बाल्ने बत्ती समेतमा अन्धकारमा रहिरहँदाखेरि एउटा कुशल प्रशासकलाई राम्रोले राम्रो भनाउन सक्ने र गलतलाई गलत भनाउन सक्ने यो सरकारलाई आज तपाईँ हामी नेपाली जनता, धराने जनता र देशैभरिका जनताले यो खबरदारी सभा गर्नु परेको अवस्था आएको छ। आदरणीय जनसमुदायहरू, तपाईँ हामी आज यो देशमा भ्रष्टाचार र सुशासनको व्यवस्थालाई तपाईँ अन्त्य गर्नुको निम्ति पनि यहाँ तपाईँ हामी देशभक्त र स्वतन्त्र नागरिकहरूले आज यो देशलाई बचाउनको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। जसरी एउटा कुशल प्रशासकले एउटा सिङ्गो देश र नेपाल जनतालाई त समेत विभिन्न कल कारखाना उद्योग धन्दाहरूलाई पनि मुनाफाका मुनाफा र उद्योग धन्दा कारखानादेखि लिएर देशलाई समृद्धि बनाउनको निम्ति पनि यो कुलमान घिसिङले कार्यकारी निर्देशक बनेर जुन नेपाल देशलाई उज्यालोतर्फ धकेल्ने गर्यो। हिजो 35 अर्ब घाटा रहेको जुन विद्युत प्राधिकरणमा थियो, आज 52 अर्ब नाफा गराउँदासम्म यो सरकारले देखेन। तथापि हामीलाई आज लाग्दैछ हिजो हाम्रो त्यही विद्यार्थी छोराछोरीहरू, त्यही नेपाली जनताका छोराछोरीहरूले जसरी अन्धकारमा रहेर एउटा टुक्की र मैनबत्ती बालेर तपाईँ हामीले पढ्ने गर्थ्यौँ। म पनि आफै पनि टुक्की बालेर पढेँ। तथापि आज यो देशमा यत्रो सुशासनदेखि लिएर यत्रो उज्यालोको सुशासन ल्याउने एउटा कुशल प्रशासकलाई यो सरकारले जसरी गलत भएर गेटभन्दा बाहिर उसको कार्यालयभन्दा बाहिर निकाल्ने कोसिस गर्यो, त्यही ढङ्गले पनि हामी सारा नेपाली जनताहरूलाई आह्वान र अपिल गर्न चाहन्छु। र आगामी दिनहरूमा आज यो धरान नगरको भानुचोकमा जसरी हामीले कोण सभा गरिरहँदाखेरि त्यसैभरिका नेपाली जनताहरूलाई समेत हामी आह्वान र अपिल गर्दै कुशल प्रशासक कुलमान घिसिङलाई मुक्ति गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। जसरी उहाँले 78 साउन 25 गते मुक्ति भएको यो कुलमान घिसिङलाई अझै 5 महिना बाँकी रहिरहँदाखेरि उहाँलाई के दुख्यो? आज 5 महिना बाँकी रहँदैथ्यो, उहाँले आज 5 महिना बाँकी नरहँदै मुक्ति हटाउने, नियुक्तिबाट चाहिँ बर्खास्त गर्ने जुन जमर्को गर्यो, अब यो सरकारलाई समेतलाई सारा नेपाली जनता, देशवासी, देशभक्त, निरन्तर लागिरहने निस्वार्थ भावना भएका आम नेपाली जनताहरूलाई समेत आग्रह र अपिल गर्दै यो कुलमान घिसिङ कुशल प्रशासकलाई नियुक्ति गर्नको निम्ति आह्वान र अपिल गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
उपाध्यक्षज्यूलाई यो आजको हाम्रो कोर सभा अब हामी अन्तिम चरणमा छौँ। यो हाम्रो आजको उज्यालो नेपालका नायक कामले आम नेपाली जनसमुदायको मन र मस्तिष्कमा बस्न सफल कुलमान घिसिङलाई सरकारले जसरी बर्खास्त गरेको छ, आम नेपाली जनसमुदायको माग तुरुन्त उहाँलाई फेरि पुनर्बहाली गरियोस् भन्ने रहेको छ। र यो कोण सभालाई सम्बोधन गर्दै आफ्नो मन्तव्यहरू व्यक्त गर्दै यो कोण सभा पनि समापन गरिदिनु हुनका निम्ति म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान नगर समितिका नगर इन्चार्ज चोपिनजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। जतिखेर हामी लोड सेडिङको मारमा थियौँ, हाम्रा कोठाहरूमा पङ्खा चल्दैन थिए, हाम्रा मोबाइलहरू चार्ज गर्नको लागि हामीले रातभरि कुर्नु पर्थ्यो। जतिखेर हामीले पङ्खा नचलेर रातभरि पसिना पुस्दै हामी सुतिरहँदाखेरि हाम्रा सडकका बत्तीहरूमा अँध्यारो भएर चोरले हाम्रा दाइलाहरू फुटाउँदै गर्दाखेरि हाम्रो मोबाइल स्विच अफ भएर हामीले आफ्नो आफ्नो आफन्त कहीँ मृत्यु भइराख्दाखेरि, घाइते भइराख्दाखेरि अथवा एक्सिडेन्ट भइराख्दाखेरि पनि हामीले घन्टौँ पछि मात्रै हामीले सूचना पाएर हामी हताश भइराख्दाखेरि अचानक त्यतिखेरको सरकार आयो। त्यो सरकारले एउटा कम्पनीमा विद्युत प्राधिकरण अन्तर्गत रहेको एउटा कम्पनीमा सफल रूपमा व्यवस्थापकको भूमिका खेलिरहेका कुलमान घिसिङ भन्ने एउटा व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्यो। गर्नुपर्ने छैन, साथीको दाइलोमा जानुपर्ने छैन, इन्भर्टरहरू खोज्नु पर्ने छैन भनेर हामीलाई विश्वास लागिराखेको थिएन। तर कुलमान घिसिङ त्यहाँ आइसकेपछि बिस्तारै केही आशाको दियोहरू पलाउन थाले। हाम्रा सिलिङमा घुम्ने पङ्खाको गति बिस्तारै धीमाबाट बढ्दै बढ्दै गयो। हाम्रो मोबाइलको चार्जहरू 2 घन्टा 3 घन्टा त्यो बढ्दै गयो। हाम्रो सिटी सफारीको इन्भर्टरहरू कम गर्नुपर्ने स्थिति पैदा हुँदै गयो। अचानक केही महिना बित्दै गइसकेपछि, केही समय बित्दै गइसकेपछि यो देशमा एउटा उज्यालो प्रकाश छिरेर आयो, एउटा अन्धारोलाई चिरेर आयो।
कुलमान घिसिङको व्यवस्थापनले तिरेर आयो। त्यो तिरेर आएको कुलमान घिसिङलाई त्यो अन्ध्यारो कहाँ थियो? त्यो एउटा बिचौलियाहरूको अन्ध्यारो। ठुला उद्योगहरूमा 24 घन्टा बिजुली दिएर नेपाली नागरिक गरिब दुखीको हाम्रो पङ्खाहरूमा चाहिँ लोड सेडिङ गराउने अन्ध्यारो बिचौलियाहरूको एउटा चाहिँ पाइलालाई तिरेर ठेलेर कुलमान घिसिङ एउटा उज्यालोको आशा लिएर आयो। तपाईँ हाम्रो कोठामा आयो, तपाईँ हाम्रो चुलामा आयो, तपाईँ हाम्रो सडकको बत्तीमा आयो, तपाईँ हामी चढ्ने यो सफारीमा आयो, तपाईँ हामीले चलाउने मोबाइलमा आयो। त्यही भएर यो देशमा कुलमान घिसिङ भन्ने एउटा व्यक्तित्व निर्माण भयो। हामी यो चोकबाट भन्नेछौँ, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद कुलमान घिसिङ। आज कुलमान घिसिङले यो देशलाई यहाँ पुर्याउँदै गर्दाखेरि कुलमान घिसिङले त्यो राम्रो गरेको कामलाई सायद ईर्ष्याले हुन सक्छ, सायद डाहाले हुन सक्छ, यो देशमा राम्रो काम गर्नेलाई सायद हिजो पनि सुलीमा चढाउने एउटा चाहिँ इतिहास छ। सतीले सरापेको देश भन्ने हो कि इमान्दारहरूले यो देशमा जनताको पक्षमा बोल्नेहरूको लागि, यो देशमा राम्रो काम गर्नेहरूको लागि सधैँ पनि अवरोधै अवरोध छ, सधैँ पनि खाडल नै खाडल छ, सधैँ पनि षड्यन्त्र नै षड्यन्त्र छ। उद्योगहरूले तिर्नुपर्ने अर्बौंको रकम असुल्नुपर्छ भन्ने कुलमान घिसिङलाई आज बर्खास्त गरिँदैछ र उद्योगहरूलाई अर्बौंको छुट दिनुपर्छ भन्ने हितेन्द्र देव शाक्य भन्ने व्यक्तिलाई नियुक्ति गरिँदैछ। यो देशको लागि यो घातक छ। अर्बौं पैसा उठाएर यो देशमा थप विद्युत उत्पादन गरेर यो देशलाई उज्यालो पार्ने, दक्षिण एसियामा बेच्ने र यो देशको आम्दानी बढाउने व्यक्तिलाई चाहिँ समाप्त पार्ने, बर्खास्त गर्ने र एउटा बिचौलियालाई अगाडि सारेको त्यो उद्योगको बिजुली छुट हुन्छ त्यहाँ म घुस दिन्छु भनेर भन्ने व्यक्तिहरूले अगाडि सारेको पात्रलाई नियुक्ति गरिँदैछ। यो देशको लागि घातक छ। त्यही भएर विगतदेखि नै यो सरकार बन्दै गर्दाखेरि हामीले भनेका थियौँ कि यो बिचौलियाहरूले बनाउँदैछ, ठुला ठुला व्यापारीहरूले बसेर मिलाएर बनाइदिएको सरकार हो। यो सरकारले त्यसैको पक्ष पोषण भनेका थियौँ। आज त्यसको प्रमाणित भएको छ, पुष्टि भएको छ। त्यसकारण यो बिचौलियाहरूले बनाएको सरकार मुर्दाबाद, जनताको पक्षमा काम गर्ने राष्ट्र सेवक जिन्दाबाद, जनताको पक्षमा काम गर्ने नेपाली जनताका प्रतिनिधिहरू जिन्दाबाद। हामी यहाँ कुनै पार्टी विशेष भएर उपस्थित छैनौँ, यहाँ हामी जाति विशेष भएर उपस्थित भएका छैनौँ। सबै राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा भएका सङ्घ संस्थाका प्रतिनिधि भएर हामीले विरोध गरेका छौँ। खबरदार, आज धरानदेखि देशभरिका जनताले केपी ओली प्रधानमन्त्रीज्यूलाई भन्दैछन्, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको कुलमानलाई फालेर, कता हिँडेको सालोलाई नियुक्ति गरेर हामी जनता भने हेरेको हेरै। यो गीत जो चरितार्थ भएको छ, त्यसले गर्दाखेरि हामी अब जनताहरू गीतमा हेरेको हेरै भए पनि अब नेपाली जनताले यस्तो प्रकारको बिचौलियाहरूलाई पक्षपोषण गर्ने कुनै पनि कदमको हेरेको हेरै गर्नेवाला छैन। आवश्यक पऱ्यो भने सिंहदरबारबाट निकालेर सडकमा घिसार्नेवाला छ। यही कुराको लागि म यो सचेतना गर्दै, चेतावनी दिँदै आम जनसमुदायले पनि यस्तो गलत कार्यको विरोधमा एकढिक्क भएर अगाडि बढ्नको लागि आह्वान र अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र सबै उपस्थित जनसमुदायलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। बिचौलिया दलाल पुँजीवादी सरकार मुर्दाबाद, बिचौलियाद्वारा निर्मित सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद।